वर्ष 14 वर्ष त जेल बस्नुभयो, भारतको आन्दोलनमा उहाँ जेलमा बस्नुभयो। त्यसपछि आएर यहाँ यत्रो कठोर उहाँको जीवन थियो। तर अहिले सोच्दाखेरि उहाँले आफ्नो जीवनलाई कसरी गति दिनुभएको थियो, कुन विचारले उहाँ प्रभावित हुनुहुन्थ्यो, कुन बाटोमा हामी जाने, कुन बाटोमा नेपाललाई लिएर जाने, उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो। त हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना चाहिँ बीपी कोइरालाको थियो। उहाँले विकासका लागि धेरै कुराहरू, अहिले जुन बीपी मार्ग छ तपाईँहरूले सुन्नुभएको छ, बीपी हाइवे, त्यो हुन त एकातिर छ, त्यो अर्कोतिर त्यहाँ पुराना भग्नावशेष भएको अहिले पनि यो डोजरहरू देखिन्छ। तर अब त्यो त बनिहाल्यो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। तर मलाई अहिले सम्झना आउँदाखेरि म सुशील कोइरालालाई सम्झिन चाहन्छु, आमालाई सम्झिन चाहन्छु, जसले 26 जनालाई लिएर, छोराछोरीहरूलाई लिएर भारत जानुभयो, हाम्रो पठन पाठन गर्नुभयो। यत्रो अप्ठ्यारो थियो त्यो बेला, पैसा आउँदैन थियो, 12 रुपियाँ 13 रुपियाँमा घर पाउँथ्यो त्यो बेला, तर त्यो पनि पैसा आउँदैन थियो। तर आमाले धैर्यतापूर्वक, हुन त बीपीको कस्तो कल्पना थियो, उहाँका साथीहरू कस्तो थिए, भारतमा बस्दाखेरि उहाँले एक से एक साथीहरू बनाउनु भएको थियो। हामी भारतमा बस्दाखेरि उनीहरूले हामीलाई सपोर्ट पनि गर्थे, केही पैसाहरू पनि दिन्थे। तर त्यो कुरा के हो भने उहाँको कत्रो ठुलो हृदय, कत्रो ठुलो हृदय, उहाँले सबैलाई समेट्न सक्ने व्यक्ति अगर कोही थियो भने त्यो बीपी कोइराला थियो। आज नेपाली कांग्रेसले बीपी कोइरालालाई सम्झिँदाखेरि एउटा कुरा के सम्झिनुपर्छ भने उहाँको पदचिन्हमा हामी कसरी जाने हो। मेरो त दिमाग त्यसैमा आउँछ। पुनः हामीले बीपीलाई सोचेर उहीँको बाटो लिएर गयो भने नेपाली कांग्रेसको भलो हुन्छ। हामी बाटो छुट्यौँ, फरक दिशामा गइरहेका छौँ। आज यहाँ आएर आउँदाखेरि मलाई त्यही बीपी कोइरालाका कुराहरू मलाई स्मरण आउँछ। धेरै कुराहरू छन् म भन्न चाहन्न, यस्ता कुराहरू गर्दा गर्दा त 2-3 घन्टै बज्छ।